आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। सुनाखरी ज्योतिष युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जन्मकुण्डली चीना कसरी हेर्ने भन्ने विषयमा विभिन्न महत्त्वपूर्ण भिडियोहरू प्रस्तुत गर्ने क्रममा आजको शीर्षक भने मैले यहाँहरू समक्ष लग्न अनुसार कारक र अकारक ग्रहको बारेमा प्रस्तुत गर्ने उद्देश्यले यहाँहरू समक्ष उपस्थित भएको छु। कृपया यहाँले भिडियो अन्त्यसम्म हेरेर आवश्यक सल्लाह एवं सुझाव दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। प्रिय सज्जन वृन्दहरू, कुन लग्नमा कुन ग्रह यो कारक हुन्छ र कुन लग्नमा कुन ग्रह मारक हुन्छ भन्ने विषयमा म यहाँहरूलाई आज अत्यन्त महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्न चाहन्छु। यहाँले जन्मकुण्डली चीना कसरी हेर्ने भन्ने विषयमा अध्ययन गरिरहनु भएको छ भने यदि आजको भिडियो हेर्न छुटाउनु भयो भने अवश्य पनि यहाँ यो शिक्षाबाट, यो ज्ञानबाट अधुरो हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ कुन लग्नको लग्न कुण्डलीमा कुन कारक ग्रहहरू हुन्छन् र कुन कुन चाहिँ मारक ग्रहहरू हुन्छन् भन्ने विषयमा आज महत्त्वपूर्ण कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु।
आदरणीय दर्शकवृन्दहरू, यदि यहाँहरू यस च्यानल सुनाखरी ज्योतिष च्यानलमा सर्वप्रथम जोडिनु भएको छ भने यहाँले भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँ साइडमा रातो अक्षरमा लेखिएको सब्स्क्राइब भन्ने बटनलाई एकपटक टच गर्नुहोला। त्यस पछाडि नजिकै रहेको घन्टीको चिन्हलाई पनि एकपटक टच गर्नुहोला र माथि अल नोटिफिकेसन अन गरिदिनुहोला। यसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू प्रस्तुत हुने बित्तिकै अवश्य यहाँको मोबाइलसम्म आइपुग्न अत्यन्तै सहज हुनेछ। त्यसैगरी भिडियो मन परेमा अवश्य यहाँले लाइक गरिदिनुहुनेछ र भिडियो यहाँलाई कस्तो लाग्छ, राम्रो नराम्रो अवश्य यहाँले कमेन्ट गर्नुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु।
कुन लग्नमा कुन ग्रह कारक र कुन ग्रह मारक, त्यसै गरी कुन ग्रह चाहिँ समग्रह हुन्छन् भन्ने विषयमा प्रस्तुत गर्नुभन्दा अगाडि म यो कारक र अकारक सम्बन्धमा केही बुँदागत आधारमा केही यसका सिद्धान्तहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कृपया ध्यान दिएर सुन्नुहोला। यो अत्यन्त महत्त्वपूर्ण सिद्धान्त छन्। नम्बर 1, सामान्यतया शुभ घर अथवा शुभ भावको मालिक ग्रहलाई कारक ग्रह, त्यसै गरी अशुभ भाव वा अशुभ भावको मालिक ग्रहलाई चाहिँ अकारक ग्रह अथवा मारक ग्रह, त्यसै गरी मध्यम घरका स्वामी ग्रहहरूलाई हामीले चाहिँ समग्रह अथवा तटस्थ ग्रह भनेर चाहिँ भन्ने गरिन्छ। नम्बर 2, पहिलो भाव, दोस्रो भाव, चौथो भाव, पाँचौँ, सातौँ, नवौँ र दशौँ भावलाई शुभ भाव भनेर भन्ने गरिन्छ। छैटौँ, आठौँ र बाह्रौँ भावलाई अशुभ भाव भनेर भन्ने गरिन्छ भने तेस्रो र एघारौँ भावलाई समभाव अथवा तटस्थ भाव भन्ने गरिन्छ। नम्बर 3, कुनै दुई भावको स्वामी ग्रह पहिलो भाव लग्नेश वा त्रिकोणेश, लग्न अथवा त्रिकोणको मालिकको साथसाथै अर्को भाव सम वा अशुभ भावको स्वामी भएमा पनि त्यसलाई कारक ग्रहको रूपमा मान्ने गरिन्छ। नम्बर 4, दोस्रो र सातौँ भावको मालिक लग्नेशको मित्र ग्रह रहेछ भने कारक तथा लग्नेशको शत्रु ग्रह रहेछ भने अकारक मानिन्छ। यसलाई अष्टम द्वादश थ्योरी भनेर पनि भन्ने गरिन्छ। नम्बर 5, एउटै ग्रह दुईवटा केन्द्रको मालिक वा स्वामी भएमा केन्द्राधिपति दोष हुन्छ। यस्तो अवस्थामा ग्रहले अशुभ फल दिन्छ। केन्द्राधिपति दोष भएका ग्रहहरूले अशुभ खालका फलहरू दिने गर्दछन्। नम्बर 6, लग्नेशलाई केन्द्राधिपति दोष लाग्दैन। साथै केन्द्राधिपति ग्रह यदि कुण्डलीको 3, 6, 8, 12 मध्ये कुनै भावमा बसेको छैन र अन्य भावमा बसेको छ भने पनि ती ग्रहहरूलाई केन्द्राधिपति दोष लाग्दैन। त्यसैगरी नम्बर 7, राहु र केतुको आफ्नो स्वतन्त्र राशि नभएकोले यसलाई भाव अनुसार कुन भावमा र कुन कुन राशिमा बसेका छन् त्यसैको आधारमा शुभ फल र अशुभ फल विचार गर्ने गरिन्छ। सामान्यतया 3, 6, 11 स्थानमा बसेका राहु केतुलाई शुभकारक मानिन्छ भने आठौँ भावको राहु केतुलाई अकारक अथवा मारक मान्ने गरिन्छ। अन्य भावमा भने यदि राहु केतु उच्च स्थितिमा, मूल त्रिकोण स्थितिमा, मित्रगृह स्थितिमा भएका छन् भने अथवा शुभ ग्रहसँग युक्ति बनाएर बसेका छन् भने यिनीहरूलाई शुभकारक मानिन्छ भने यदि शत्रुगृही अथवा अशुभ ग्रहहरूसँग युक्ति बनाएर बसेका छन् भने यिनीहरूलाई अकारक ग्रहको रूपमा मान्ने गरिन्छ। बुँदा नम्बर 8, रत्न धारण गर्नु पर्यो भने अथवा रत्न धारण गर्दा सधैँ कारक ग्रहको मात्र रत्न धारण गर्नुपर्दछ भने ग्रह दशाहरू शान्ति गर्नुपर्दा अथवा दशा शान्ति गर्नुपर्दाखेरि जहिले पनि अकारक ग्रहहरूको मात्र चाहिँ शान्ति गर्नुपर्दछ। अब भने म यहाँहरू समक्ष कुन लग्नमा कुन ग्रह कारक र कुन कुन ग्रहहरू चाहिँ अकारक हुन्छ भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र सर्वप्रथम मेष लग्न। मेष लग्नमा कारक ग्रह कुन कुन हुन्छ त मैले यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। मेष लग्नमा मङ्गल कारक हुन्छ, त्यसै गरी चन्द्रमा कारक हुन्छ, सूर्य कारक हुन्छ र बृहस्पति कारक हुन्छ। यसलाई यहाँले पुनः सुन्न सक्नुहुनेछ। मेष लग्नमा मङ्गल, चन्द्रमा, सूर्य र बृहस्पति कारक हुन्छन्। त्यसै गरी शुक्र र बुध ग्रहहरू चाहिँ मेष लग्नमा अकारक हुन्छन् भने शनि ग्रह मेष लग्नमा चाहिँ सम अथवा तटस्थ हुन्छ। अब वृष लग्न। वृष लग्नमा शुक्र, बुध, सूर्य र शनि कारक हुन्छन्। शुक्र, बुध, सूर्य र शनि वृष लग्नमा कारक हुन्छन्। त्यसै गरी मङ्गल र बृहस्पति वृष लग्नमा अकारक हुन्छन् भने चन्द्रमा वृष लग्नमा तटस्थ हुन्छ अथवा सम हुन्छ। अब मिथुन लग्न। मिथुन लग्नमा बुध, शुक्र र शनि ग्रह कारक हुन्छन्। मिथुन लग्नमा बुध, शुक्र र शनि ग्रह कारक हुन्छन्। त्यसै गरी चन्द्रमा र मङ्गल अकारक हुन्छन् अथवा मारक हुन्छन्। त्यसै गरी सूर्य र बृहस्पति मिथुन लग्नमा तटस्थ अथवा चाहिँ सम हुन्छन्। त्यसै गरी अब कर्कट लग्न। कर्कट लग्नमा चन्द्रमा, सूर्य, शुक्र, मङ्गल र बृहस्पति कारक हुन्छन्। कर्कट लग्नमा चन्द्रमा, सूर्य, शुक्र, मङ्गल र बृहस्पति ग्रहहरू चाहिँ कारक हुन्छन्। त्यसै गरी बुध र शनि ग्रहहरू कर्कट लग्नमा चाहिँ अकारक हुन्छन्। कर्कट लग्नमा बुध र शनि चाहिँ अकारक हुन्छन्। त्यसै गरी अब सिंह लग्न। सिंह लग्नमा सूर्य, बुध, मङ्गल र बृहस्पति चाहिँ कारक हुन्छन्। सिंह लग्नमा सूर्य, बुध, मङ्गल र बृहस्पति कारक हुन्छन्। त्यसै गरी शनि र चन्द्रमा सिंह लग्नमा अकारक हुन्छन् भने शुक्र ग्रह सिंह लग्नमा चाहिँ समस्थितिमा अथवा समभावमा रहन्छ। त्यसै गरी कन्या लग्न। कन्या लग्नमा बुध, शुक्र र शनि ग्रह कारक हुन्छन्। कन्या लग्नमा बुध, शुक्र र शनि ग्रह कारक हुन्छन्। त्यसै गरी मङ्गल र सूर्य चाहिँ अकारक हुन्छन्। कन्या लग्नमा बुध, शुक्र र शनि ग्रह कारक हुन्छन्, मङ्गल र सूर्य अकारक हुन्छन् भने बृहस्पति र चन्द्रमा सम हुन्छन् अथवा तटस्थ हुन्छन्। त्यसै गरी तुला लग्न। तुला लग्नमा शुक्र, शनि, बुध र चन्द्रमा कारक हुन्छन्। तुला लग्नमा शुक्र, शनि, बुध र चन्द्रमा कारक हुन्छन्। त्यसै गरी मङ्गल र बृहस्पति तुला लग्नमा अकारक हुन्छन्। त्यसै गरी सूर्य तुला लग्नमा सम अवस्थामा रहन्छन् अथवा तटस्थ अवस्थामा रहन्छन्। त्यसै गरी अब वृश्चिक लग्न। वृश्चिक लग्नमा मङ्गल, बृहस्पति, चन्द्रमा र सूर्य चाहिँ कारक हुन्छन्। वृश्चिक लग्नमा मङ्गल, बृहस्पति, चन्द्रमा र सूर्य कारक हुन्छन्। त्यसै गरी शुक्र र बुध वृश्चिक लग्नमा अकारक हुन्छन्। मङ्गल, बृहस्पति, चन्द्रमा र सूर्य वृश्चिक लग्नमा कारक हुन्छन्। त्यसै गरी शुक्र र बुध अकारक हुन्छन् भने शनि वृश्चिक लग्नमा चाहिँ सम अवस्थामा रहन्छन्। शनि ग्रह वृश्चिक लग्नमा चाहिँ सम अवस्थामा रहन्छन् अथवा तटस्थ अवस्थामा रहन्छन्। अब भने धनु लग्न। धनु लग्नमा बृहस्पति, मङ्गल र सूर्य ग्रह चाहिँ कारक अवस्थामा रहन्छन्। बृहस्पति, मङ्गल र सूर्य कारक अवस्थामा रहन्छन् धनु लग्नमा। त्यसै गरी शनि, शुक्र र चन्द्रमा अकारक अवस्थामा रहन्छन्। धनु लग्नमा बृहस्पति, मङ्गल र सूर्य कारक, शनि, शुक्र र चन्द्रमा चाहिँ अकारक रहन्छन् भने बुध धनु लग्नमा चाहिँ सम अवस्थामा अथवा तटस्थ अवस्थामा रहन्छन्। अब मकर लग्न। मकर लग्नमा शनि, शुक्र र बुध ग्रह कारक अवस्थामा रहन्छन्।
मकर लग्नमा शनि, शुक्र र बुध ग्रह कारक अवस्थामा रहन्छन्। त्यसैगरी बृहस्पति, चन्द्रमा र सूर्य चाहिँ अकारक अवस्थामा रहन्छन्। मकर लग्नमा शनि, शुक्र र बुध कारक, बृहस्पति, चन्द्रमा र सूर्य अकारक अवस्थामा रहन्छन् भने मकर लग्नमा मङ्गल सम अवस्था अथवा तटस्थ अवस्थामा रहन्छन्। त्यसैगरी कुम्भ लग्न, कुम्भ लग्नमा पनि शनि, शुक्र र बुध ग्रह चाहिँ यिनीहरू चाहिँ शुभकारक अवस्थामा चाहिँ रहन्छन् अथवा योगकारक अवस्थामा रहन्छन्। कुम्भ लग्नमा शनि, शुक्र र बुध योगकारक, त्यसैगरी बृहस्पति, चन्द्रमा र सूर्य ग्रहहरू चाहिँ अकारक अवस्थामा रहन्छन्। त्यसैगरी मङ्गल ग्रह सम अवस्थामा रहन्छन्। अब मीन लग्न, मीन लग्नमा बृहस्पति, मङ्गल र चन्द्रमा कारक हुन्छन्। मीन लग्नमा बृहस्पति, मङ्गल र चन्द्रमा कारक हुन्छन्। त्यसैगरी शुक्र, सूर्य र शनि अकारक हुन्छन्। शुक्र, सूर्य र शनि अकारक हुन्छन् भने बुध मीन लग्नमा समभाव अथवा सम अवस्थामा रहन्छन् अथवा तटस्थ अवस्थामा रहन्छन्। प्रिय सज्जनवृन्दहरू, मैले यहाँ कारक र अकारक ग्रहहरूको बारेमा किन प्रस्तुत गरेँ भने यिनीहरूको चल्दा दशामा हाम्रा यदि चल्दा ग्रह दशाहरू चाहिँ कस्ता छन् भनेर विश्लेषण गर्ने क्रममा कुन ग्रहको दशा चलेको छ त्यही अनुसारको फल बताउन सकिन्छ। यदि कारक ग्रहहरूको दशा चलिरहेको छ भने तिनले शुभ फल दिन्छ अथवा योगकारक अथवा चाहिँ शुभ कारक चाहिँ फल दिने गर्दछ। जुन भावको दशा चलेको छ, जुन भावमा बसेको ग्रहको दशा चलेको छ र त्यही भाव अनुसारको शुभ फल दिन्छ भने यदि अकारक दशाको ग्रह चलेको रहेछ भने चाहिँ त्यसले अशुभ फल दिन्छ अथवा नकारात्मक फल दिन्छ भने त्यसैगरी तटस्थ अथवा सम ग्रहको दशा चलेको रहेछ भने त्यसले न राम्रो फल दिन्छ न नराम्रो फल दिन्छ, सम फल दिन्छ। हस्त प्रिय सज्जनवृन्दहरू, अर्को भिडियोमा अत्यन्त महत्त्वपूर्ण प्रस्तुति लिएर म यहाँहरू समक्ष उपस्थित हुने नै छु। अहिलेको लागि भने म यहाँहरू समक्ष यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।